हेलो एभ्रिवान, आज हामी क्लास इलेभेन्थको स्टेट्स अफ म्याटरको थर्ड पार्ट लिएर आइसकेका छौँ। अनि आज हामी यो पार्टमा डाल्टन्स लबाट कन्टिन्यू गर्नेछौँ। यसभन्दा पहिला हामी बोयल्स ल, चार्ल्स ल, त्यसपछि कम्बाइन्ड ग्यास इक्वेसन अनि आइडियल ग्यास इक्वेसन गरिसकेका छौँ। यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुहोला। हाम्रो युट्युब च्यानल the smart brain रहेको छ। अब हामी आज यो च्याप्टरलाई कभर गर्नेछौँ। अब यो पोर्सनमा के छ? Partial pressure. Partial pressure. अब पार्सियल प्रेसर भन्दाखेरि the pressure exerted by individual gases in non reacting gaseous mixture at definite volume and constant temperature. अब भन्दाखेरि पार्सियल प्रेसर भनेको के हो? पार्सियल प्रेसर भनेको के हो? पार्सियल प्रेसर भन्दाखेरि pressure exerted by individual gas. प्रत्येक ग्यासले एउटा नन रिएक्टिङ ग्यासियस मिक्सचरमा प्रत्येक ग्यासले, इच ग्यासले कति प्रेसर एक्जर्ट गरेको छ, फेरि केमा? डिफिनिट भोल्युममा। भोल्युम के हुनु पर्यो? डिफिनिट हुनु पर्यो। अनि टेम्परेचर के हुनु पर्यो? कन्स्ट्यान्ट टेम्परेचरमा एउटा ग्यासले नन रिएक्टिङ ग्यासियस मिक्सचरमा कति प्रेसर एक्जर्ट गरेको छ, त्यही प्रेसरले के भनिन्छ? पार्सियल प्रेसर भनिन्छ। जस्तैमा हाइड्रोजन ग्यास, यदि कुनै पनि नन रिएक्टिङ ग्यासियस मिक्सचर हो, त्यसमा हाइड्रोजन ग्यास छ, त्यो हाइड्रोजन ग्यासले त्यहाँ कति प्रेसर एक्जर्ट गरेको छ, त्यही प्रेसरले के भनिन्छ? पार्सियल प्रेसर। के को? हाइड्रोजनको प्रेसर। त्यही प्रत्येक इच ग्यासको प्रेसरले के भनिन्छ? Partial pressure. अहिले हामी यति बुझौँ। त्यसपछि आउँछ कुरा डाल्टन्स लको। अब डाल्टन भन्ने साइन्टिस्टले के दिएको थियो? यो के दिएको थियो? यो इक्वेसन एउटा निकालेको थियो, एउटा स्टेटमेन्ट दिएको थियो। त्यो के छ भन्दाखेरि it states that the total pressure of non-reacting gaseous mixture is equal to the sum of partial pressure of individual gas at definite volume and constant temperature. अब हामी पार्सियल प्रेसरको डेफिनेसन पढिसक्यौँ, अब हामीले प्रब्लम हुँदैन। अब डाल्टन्स के दियो कि यदि कुनै पनि नन रिएक्टिङ ग्यासियस मिक्सचर छ, हैन, कुनै पनि नन रिएक्टिङ ग्यासियस मिक्सचर छ, त्यो मिक्सचरको टोटल प्रेसर कसरी निकाल्ने त? कसरी निकाल्ने भन्दाखेरि यसले के भन्यो? त्यो नन रिएक्टिङ ग्यासियस मिक्सचरमा जति टोटल प्रेसर हुन्छ त्यो सबै इन्डिभिजुअल ग्यासेसको के हुन्छ? पार्सियल प्रेसर के हुन्छ? पार्सियल प्रेसरको सम हुन्छ। सम भन्दाखेरि जोड हुन्छ। जस्तैमा मैले मानिसकेँ हाइड्रोजन, नाइट्रोजन, अक्सिजन अनि कार्बन, चारवटा ग्यास छ। चारवटाको कार्बन डाइअक्साइड मानिलिउँ, अक्सिजन, नाइट्रोजन, हाइड्रोजन अनि कार्बन डाइअक्साइड, यी चारवटा ग्यासेसहरू छन्। अनि यी चारवटा ग्यासेस छ, अनि यसको मानव नन रिएक्टिङ ग्यासेस मिक्सचर छ भने टोटल प्रेसर कसरी थाहा हुन्छ भन्दाखेरि पहिला नाइट्रोजनको, अक्सिजनको, त्यसपछि हाइड्रोजनको, त्यसपछि कार्बन डाइअक्साइडको, यो सबैको पार्सियल प्रेसर, इन्डिभिजुअल प्रेसर निकाल्यो भने अनि उनीहरूलाई जोडिदियो भने के हुन्छ? त्यो नन रिएक्टिङ ग्यासियस मिक्सचरको के आउन जान्छ? प्रेसर आउन जान्छ, टोटल प्रेसर आउन जान्छ। कुन कसले भन्यो यो? डाल्टन्स भन्ने साइन्टिस्टले भन्यो। केमा? डिफिनिट भोल्युम हुनु पर्यो। भोल्युम के हुनु पर्यो? डिफिनिट हुनु पर्यो, फिक्स हुनु पर्यो। अनि टेम्परेचर के हुनु पर्यो? कन्स्टेन्ट हुनु पर्यो। यदि यति कन्डिसन आयो भने टोटल प्रेसर हामी निकाल्न सक्छौँ। के? पार्सियल प्रेसर, इन्डिभिजुअल ग्यासको प्रेसर कति एक्जर्ट गरेको छ, त्यो प्रेसरले के गरेर सम गरेर हामी इजिली निकाल्न सक्छौँ। त्यसैले अब यसमा म्याथमेटिकली अब कसरी डिराइभ गरेको छ? पिटी भनेको के हो? Total pressure of non reacting gaseous mixture के हो? P1, P2, P3, P4 जति होस्, हैन, जति होस् त्यतिको के हो? सम भइहाल्छ, टोटल प्रेसर त्यही हुन्छ। अब पिटी भनेको के हो? Total pressure. P1 भनेको partial pressure of individual gas A, त्यसपछि P2 भनेको ग्यास बीको पार्सियल प्रेसर हो, अनि P3 भनेको ग्यास सीको पार्सियल प्रेसर हो। यति त इजी हामी बुझ्न सक्छौँ। अब हामी डेरिभेसनतिर जान्छौँ। अब डेरिभेसन के हो? Let us consider three gas ABC। ABC मानिलिउँ, सबैजनाले मानिलिनुहोस्।
अब पिए, पिबी, पिसी भनेको एबिसी ग्यासको के हो? इन्डिभिजुअल प्रेसर। इन्डिभिजुअल भनेको के हो? पार्सियल प्रेसर हो, हैन? त्यसपछि टोटल प्रेसर के भयो हाम्रो? पिटी भयो। पिटी भनेको टोटल प्रेसर। त्यसपछि they mixed in same vessel at definite volume and constant temperature। हामीलाई कन्डिसन दिइदियो। अब के बनाउने? अब हामी के को डेरिभेसन गरिरहेको छौँ? डाल्टन्स लको। केमा? डिफिनिट भोल्युम हुनु पर्यो अनि कन्स्ट्यान्ट टेम्परेचर हुनु पर्यो। अब के यता हामी के गर्छौँ? एकर्डिङ टु इक्वेसन वान। अब यताबाट इक्वेसन वानबाट हामी के लेख्न सक्छौँ? के लेख्न सक्छौँ? टोटल प्रेसर भनेको के हुन्छ? पार्सियल प्रेसर, त्यसको के हो? ग्यासेसहरूको पार्सियल प्रेसरको सम। अब हामी यता तिनवटा ग्यास मान्छौँ त्यहाँ, यसैले हामी PA plus PB plus PC भनेको के हो? टोटल प्रेसर भइहाल्यो तिनवटा ग्यासेजको। अब हामी यसमा के गर्छौँ? आइडियल ग्यास इक्वेसन मान्छौँ, आइडियल ग्यास इक्वेसन युज गर्छौँ। अब आइडियल ग्यास इक्वेसन के हो? के हो? यसभन्दा अघिको क्लासमा हामी पढिसकेका छौँ। के हो? PV equal to nRT। यति सम्झिने हामी, PV equals to nRT हो आइडियल ग्यास इक्वेसन। पी भनेको पार्सियल प्रेसर, भी भनेको volume of non reacting gaseous mixture, त्यसपछि एन भनेको नम्बर अफ मोल्स भइहाल्यो, जसको फर्मुला के हुन्छ? Given mass by molar mass। त्यसपछि आर भनेको के हो? युनिभर्सल ग्यास कन्सटेन्ट भइहाल्यो अथवा मोलार ग्यास कन्सटेन्ट भनिन्छ। टी भनेको के हो? टेम्परेचर भइहाल्यो, जुन केमा हुन्छ? केल्भिनमा हुन्छ। यति चाहिँ हामीले सबैलाई थाहा छ। अब हामी हेर्छौँ ग्यास ए को लागि। अब ग्यास ए को लागि, इन्डिभिजुअल ग्यास ए को लागि इन्डिभिजुअली हामी हेर्छौँ। अब ग्यास ए को लागि के हुन्छ? पिए के को चाहियो हामीलाई? Pressure of gas A, pressure of gas A, partial pressure चाहियो हामीलाई। र पार्सियल प्रेसर निकाल्दाखेरि अब हामी पार्सियल प्रेसर कसरी निकाल्ने? अब पार्सियल जसरी मैले मानिदिएँ हाइड्रोजनको यता पिएच मानिदिएँ, एचको यति हामीलाई के चाहियो? हामीलाई यसको पार्सियल प्रेसर चाहियो भन्दाखेरि पिभी इक्वल टु एनआरटी भनेको के हुन्छ? एन आर टी बाई भी हुन्छ। अब यहाँ ए एन, एनको ठाउँ एनको के दिएछ? ए दिएछ। अब कसरी एनको ए दिएछ भन्दाखेरि नम्बर अफ मोल्स के को? ए को, जुन ग्यासको चाहियो त्यही। जसरी हामीलाई हाइड्रोजनको पार्सियल प्रेसर चाहियो भने हाइड्रोजनकै के हुनु पर्यो? नम्बर अफ मोल्स हुनु पर्यो। त्यसैले यहाँ के हुन्छ? एनएच हुन्छ, number of moles of hydrogen। त्यस्तै गरी यहाँ के छ? पार्सियल प्रेसर अफ ए चाहियो, ग्यास ए को चाहियो, त्यसैले यहाँ के हुन्छ हुनुपर्छ? Number of moles of gas A हुनुपर्छ। त्यसैले यहाँ एनए लेखिएको छ। अब यो के हाम्रो आयो? के आयो हाम्रो? Partial pressure of gas A आयो। ग्यास ए को लागि हाम्रो पार्सियल प्रेसर हामीले निकालिसक्यौँ। अब हामी ग्यास बी को लागि, सिमिलरली ग्यास बी को लागि पनि सेम हुन्छ, त्यस्तै ग्यास सी को लागि पनि सेम कन्डिसन नै अप्लाई हुन्छ। अब त्यस्तै गरी यो partial pressure of gas ABC, partial pressure of gas एबिसीले हामी के गर्छौँ? इक्वेसन टूमा राख्छौँ भन्दाखेरि टोटल प्रेसरवालामा राख्छौँ। इक्वेसन टू कहाँ छ हाम्रो? इक्वेसन टू यता छ। इक्वेसन टूमा राख्दाखेरि के आउँछ हाम्रो? पिटी भनेको के हो? Total pressure. त्यसपछि PA plus PB plus PC थियो। अब पिए को ठाउँमा हामी के राख्न सक्छौँ? एनएआरटी बाई भी। पिबीको ठाउँमा एनबिआरटी बाई भी, पिसीको ठाउँमा एनसिआरटी बाई भी राख्न सक्छौँ। अब यहाँबाट केही कमन आइरहेको छ, आरटी बाई भी सबैमा कमन छ, त्यसैले आरटी बाई भी कमन तानिदिए। अनि सबै के भयो? NA plus NB plus NC। अब NA plus NB plus NC जतिवटा ग्यास छ त्यतिवटाको हुन्छ। त्यसैले यहाँ के हो? मानौ टीवटा ग्यास छ, टी भनेको जति पनि टोटल ग्यास छ। अब टोटल भनेको जति पनि हुनसक्छ, त्यसैले यहाँ नम्बर अफ मोल्स सबैको चाहियो। यहाँ त नम्बर अफ मोल्स तिनवटाको छ, तिनवटाको छ। अब तिनवटा मात्र नभई ग्यासियस मिक्सचरमा जति पनि ग्यास हुन सक्छ, जति पनि ग्यास हुन सक्छ, टोटल जति पनि ग्यास हुन सक्छ, त्यसैले यहाँ हामी टोटलको क्यालकुलेट गर्छौँ। अब टोटलको भन्दाखेरि हामीले यतिबाट बुझिहाल्नुपर्छ कि यतिबाट हामीले के बुझिहाल्नुपर्छ, हामीले के भइरहेछ, नम्बर अफ मोल्सलाई हामी जोडिरहेछौँ अनि आरटी बाई भी त कन्सटेन्ट यता बसिसकेको छ, आरटी बाई भी साइडमा बसिसकेको छ, कमन तानेर यो सबैमा सेम हुन्छ। तर हामी के गरिरहेछौँ, नम्बर अफ मोल्स जतिवटा ग्यासलाई एड गऱ्यौँ त्यो सबैको नम्बर अफ मोल्सलाई जोडिरहेछौँ भने त्यो लास्टमा के हुन जान्छ, एनटी हुन जान्छ। एनटी भनेको जतिवटा ग्यास छ त्यो उनीहरूको के सबैको नम्बर अफ मोल्सलाई जोडिदिने, त्यो के भइहाल्छ, एनटी भइहाल्छ। त्यस्तै गरी हाम्रो फर्मुला, हाम्रो कन्डिसन, हाम्रो एक्सप्रेसन भनौँ के आउन जान्छ, PT equals to nTRT by V हुन्छ। यति के भयो, डाल्टन्स लले यति हामीलाई सिकायो। अब एनटी भनेको के हो, Total number of moles of non reacting gaseous mixture. Total number of moles हो, जति त्यो नन रिएक्टिङ ग्यासियस मिक्सचरमा जति ग्यास छ, त्यो सबैको के हो? सबैको सम, नम्बर अफ मोल्सको के हो? सम हो एनटी। यति बुझौँ हामी। त्यसपछि the equation 3 gives mathematical equation of Dalton's law. Equation 3ले के दिन्छ हामीलाई? डाल्टन्स लको के दिन्छ? के दिन्छ? म्याथमेटिकल इक्वेसन दिन्छ। अब एप्लिकेसन भन्दाखेरि it can be used to calculate partial pressure of individual gas by applying PV equal to nRT। एकदमै सत्य छ, होइन? एकदमै हामीलाई थाहा छ, एकदमै ट्रु छ यो। कुनै पनि इन्डिभिजुअल ग्यासको के गर्न सक्छौँ हामी? पार्सियल प्रेसर निकाल्न सक्छौँ यसलाई युज गरेर। त्यसै गरी it is used to determine mole fraction and percentage of gas in mixture। अब कुनै पनि ग्यासको हामी के निकाल्न सक्छौँ? मोल निकाल्न सक्छौँ। त्यसै गरी पर्सेन्टेज अफ ग्यास, जुन मिक्सचरमा कति पर्सेन्ट छ ग्यास, त्यो सबै हामी निकाल्न सक्छौँ यसबाट। अब यहाँबाट के हुन्छ? यता हामी जान्छौँ फ्रम डाल्टन्स ल। अब फ्रम डाल्टन्स ल के हुन्छ भन्दाखेरि PA equals to nRT by V, PV यति हामीलाई थाहा छ, PT equal to nTRT by V, यति त हामीलाई सबैलाई थाहा छ। अहिले हामी डिराइभ गऱ्यौँ। अब यहाँबाट मैले दुईवटा ग्यासलाई निकाल्छु। अब इक्वेसन 1लाई इक्वेसन 4सँग कम्बाइन गरिदिएँ। इक्वेसन 1 र इक्वेसन 4 मैले के गरेँ? कम्बाइन गरेँ। इक्वेसन 1 र इक्वेसन 4 कम्बाइन गर्दाखेरि के आयो? पिए। कम्बाइन भन्दाखेरि डिभाइड गरेँ। इक्वेसन 1मा 4ले, इक्वेसन 4ले के गरेँ? डिभाइड गरेँ। डिभाइड गर्दाखेरि पिए बाई पिटी आयो। त्यसपछि यता के आयो? एनएआरटी बाई भी, अनि यता एनटिआरटी बाई भी। अब यहाँबाट के जान्छ? RT by V, RT by V गयो, मरिहाल्यो। यो RT by V, RT by V के भयो? मरिहाल्यो। अब के भयो? NA by NT, NA by के हुन जान्छ? एनटी इक्वल टु के हुन्छ? पिए बाई पिटी हुन जान्छ हो, पिए बाई पिटी हुन जान्छ। अब यहाँबाट के चाहियो हामीले? के चाहियो? पार्सियल प्रेसर चाहियो ग्यास ए को लागि। के हुन्छ? यो मल्टिप्लाई हुन्छ, त्यसैले यहाँ के हुन्छ? NA by NT into PT हुन्छ। अब हामी कुनै पनि ग्यासको पार्सियल प्रेसर निकाल्नु छ भने यदि हामीले त्यो ग्यासको नम्बर अफ मोल्स थाहा छ अनि टोटल मोल्स दिएको छ, total number of moles of gaseous mixture, अब नन रिएक्टिङ ग्यासियस मिक्सचरको सबैको मोल हामीलाई दिइदिएको छ अनि एउटा ग्यासको मोल जुन ग्यासको पार्सियल प्रेसर निकाल्नु छ त्यसको मोल दिइदिएको छ अनि हामीलाई टोटल प्रेसर एक्जर्टेड दिइदिएको छ भने हामी के गर्न सक्छौँ? Partial pressure of gas A निकाल्न सक्छौँ। कुनै पनि ग्यासको पार्सियल प्रेसर निकाल्न सक्छौँ। त्यस्तै गरी सिमिलरली यहीँबाट हामी लेख्न सक्छौँ, किनकि यता के छ? सबै सेम छ। यहाँ ए छ भने यहाँ ए छ, त्यसैले यहाँ ए छ, त्यसैले यहाँ पनि बी छ, सी छ भने यता सी छ। यदि हामीलाई अब gas partial pressure of gas C चाहियो भने number of moles of C चाहियो अनि total number of moles चाहियो अनि टोटल प्रेसर चाहियो हामीलाई भने हामी कुनै पनि ग्यासको के गर्न सक्छौँ? पार्सियल प्रेसर निकाल्न सक्छौँ। यति हामी बुझ्छौँ। अब मोल फ्रेक्सन भन्दाखेरि के हुन्छ? एनए बाई एनटी। यसैलाई के भनिन्छ? यसैलाई के भनिन्छ? मोल फ्रेक्सन भनिन्छ साथीहरू। यसैलाई के भनिन्छ? मोलको फ्रेक्सन भनिन्छ। अब हामी केही क्वेसनतिर लाग्छौँ। अब क्वेसन के छ भन्दाखेरि 3.2 ग्राम अक्सिजन ग्यास, फेरि 5.6 gram nitrogen gas and 2.2 gram CO2 gas are mixed in a 10 liter capacity vessel at 27 degree Celsius temperature। अब भन्दाखेरि के छ? हामीलाई अक्सिजन ग्यासको के दिएछ? मास दिएको छ, 3.2 ग्राम भयो। नाइट्रोजन ग्यासको 5.6 ग्राम। त्यस्तै गरी CO2 के दिएछ? 2.2 ग्राम। अनि मिक्स्ड, सबैले के गर्यो? मिक्स गरिदियो, एउटा भेसलमा मिक्स गरिदियो। अनि त्यसको भोल्युम कति के छ? 10 लिटर छ। कति टेम्परेचरमा? 27 डिग्री टेम्परेचरमा, 27 डिग्री टेम्परेचरमा। अब हामीले के सोधेछ? Find the partial pressure and total pressure of non reacting। हामीले एउटा एउटा ग्यासको के सोधिया छ? के सोधिया छ? हामीले एउटा एउटा ग्यासको कति प्रेसर एक्जर्ट गरिरहेछ, pressure exerted by individual gas, यानि कि पार्सियल प्रेसर सोधिया छ, पार्सियल प्रेसर सोधिया छ अनि टोटल प्रेसर सोधिया छ। अब हामी यहाँ सोच्छौँ एकछिन। हामीले अघि के पढ्यौँ? पार्सियल प्रेसर निकाल्नको लागि के चाहियो? दुईवटा कन्डिसन। पार्सियल प्रेसर निकाल्नको लागि के चाहियो? सबभन्दा पहिला के चाहियो? सबभन्दा पहिला के चाहियो पार्सियल प्रेसर निकाल्नको लागि? अहिले हामी जुन पढ्यौँ, यदि हामीलाई पार्सियल प्रेसर निकाल्नको लागि टोटल प्रेसर दिदियो, टोटल प्रेसर दिदियो, त्यसपछि हामीले के टोटल नम्बर अफ मोल्स दिदियो, नन रिएक्टिङ ग्यासियस मिक्सचरको टोटल नम्बर अफ मोल्स दिदियो, अनि जुन ग्यासको निकाल्नु छ त्यसको मोल हामीले थाहा भयो भने हामी के पार्सियल प्रेसर निकाल्न सक्छौँ। अनि एउटा के आइडियल ग्यास इक्वेसन लगाएर पनि हामी के गर्न सक्छौँ? निकाल्न सक्छौँ। के हुन्छ त्यो आइडियल ग्यास इक्वेसन लगाएर? यता हुन्छ, हामीले अघि डिराइभ गरेछौँ, यता हुन्छ हाम्रो। हामीले के दियो? नम्बर अफ मोल्स, जुन ग्यासको निकाल्नु छ त्यसको नम्बर अफ मोल्स थाहा भयो, अनि भोल्युम दियो भने अनि टेम्परेचर दियो भने हामी के निकाल्न सक्छौँ? पार्सियल प्रेसर निकाल्न सक्छौँ। त्यस्तै गरी हामीले यसमा के दिएको छ हामी अब हेर्छौँ। अब यता के दिएको छ हामीलाई? मास दिइदिएको छ हैन, मास दिइदिएको छ। मास दियो भने हामीलाई मोलिकुलर मास थाहा छ, अक्सिजन ग्यासको मास दिइदियो, मोलिकुलर मास थाहा भयो, यानि कि हामीले के थाहा भयो? नम्बर अफ मोल्स थाहा भयो। नम्बर अफ मोल्स थाहा भयो, भोल्युम दिइदिएको छ, एन दिइदिएको छ, भी दिइदिएको छ, टी दिइदिएको छ। अब कुन फर्मुला लाग्छ? पिभी इक्वल टु एनआरटी वाला फर्मुला लाग्छ। त्यस्तै गरी यहाँ के गिभेन मास दिइदिएको छ, त्यसपछि फर अक्सिजन ग्यासको लागि गिभेन मास दिइदिएको छ त्यता। त्यसपछि मोलार मास हामीलाई थाहा छ 32 ग्राम हुन्छ। निकाल्ने कसरी? निकाल्ने कसरी मोलार मास के हुन्छ? अब हामीलाई थाहा छ अक्सिजनको एटोमिक मास के हुन्छ? 16 हुन्छ। अब यहाँ 2 छ, त्यसले यता मल्टिप्लाई 2 कति भयो? 32 भयो, 32 भयो। यो के हुन जान्छ? यसको मलिकुलर मास हुन जान्छ। मलिकुल्समा कति मास छ? अक्सिजनको दुईवटा मलिकुल्समा के छ? 32वटा मास छ। यति हामी बुझौँ। मलिकुलर मास 32 आयो। नम्बर अफ मोल्स भनेको के हो? Given mass by molar mass, 3.2 by 32 भन्दाखेरि 0.1 मोल आयो। के को लागि? के को लागि? अक्सिजनको लागि 0.1 मोल। त्यस्तै टोटल भोल्युम हामीलाई दिइदिएको छ 10 लिटर। टेम्परेचर भनेको हामीलाई केल्भिनमा चाहियो। केमिस्ट्रीमा यो स्टेट्स अफ म्याटरमा हामीलाई जहिले पनि केल्भिनमा लिनुपर्छ, नत्र रङ हुन जान्छ। अब केल्भिनमा लियौँ भने के भयो? 300 केल्भिन भयो। केल्भिनमा यदि हामीलाई केल्भिनमा चेन्ज गर्नु छ भने के गर्ने? सेल्सियसमा 273 जोडिदिने, आफै केल्भिनमा आउँछ, हामीले केही गर्नु पर्दैन। अब हामीले अक्सिजन ग्यासको के चाहियो? पार्सियल प्रेसर चाहियो। पार्सियल प्रेसरको फर्मुला के हुन्छ? के हुन्छ? एनओ भन्दाखेरि अक्सिजन ग्यासको number of moles RT by V चाहियो। अब नम्बर अफ मोल्स थाहा छ, 0.1 निकालिसक्यौ। आर भनेको के हुन्छ? 0.0821। यो एक्सपेरिमेन्टली निकालेको हो। एक्सपेरिमेन्ट यो हामीले यसभन्दा पहिला पनि हामीले निकालिसकेका छौँ, यसभन्दा पहिला पनि हामीले निकालिसकेका छौँ आरको भ्याल्यु। त्यस्तै के हुन्छ? 0.0821 युनिभर्सल ग्यास कन्सटेन्टको भ्याल्यु हुन जान्छ। कन्सटेन्ट हो यो, सबैको लागि एउटै हुन्छ, 0.0821 हुन्छ। अब हामीलाई टेम्परेचर दिइदिएको छ 300 केल्भिन, भोल्युम के छ? 10 लिटर। अब क्यालकुलेसन गर्दाखेरि के आयो हाम्रो? यति आयो। प्रेसर केमा छ? एटिएममा छ, एटिएममा छ प्रेसर। अब के गर्छौँ हामी? अब नाइट्रोजन ग्यासको लागि N2 को लागि मास दिइदिएको छ, मोलार मास थाहा छ। मोलार मास 7 प्लस 7 के हुन्छ? 14। 14 यसको के हुन जान्छ? 14 भनेको यसको एटोमिक मास हुन जान्छ। दुईवटा मलिकुल छ, त्यसैले दुईवटा मल्टिप्लाई, त्यसैले 28 भयो, यसको 28 भयो molar mass, sorry molecular mass. अब नम्बर अफ मोल्स हामीलाई निकाल्न सक्छौँ। अब नम्बर अफ मोल्स कति आयो? Given mass by given mass भनेको सानो एम, मोलिकुलर मास भनेको ठुलो एम, सानो एम बाई ठुलो एम भन्दाखेरि 0.2 मोल आउँछ। अब यसको लागि हामी फर्मुला युज गर्छौँ अनि एकदम छिटो छिटो निकाल्छौँ। यसको छिटो छिटो निकालेर के भयो? यति हाम्रो प्रेसर एटिएम प्रेसर हाम्रो आउन जान्छ। त्यसै गरी CO2 को लागि 44 हुन्छ। CO2 को लागि के हुन्छ? 44 हुन्छ। अब कसरी? 12, सीको लागि के भयो? 12 प्लस O2 को लागि के हुन्छ? 32 हुन्छ। 12 प्लस 32 के भयो? 44 भयो। यसको मलिकुलर मास के हुन्छ? 44 ग्राम हुन जान्छ। नम्बर अफ मोल्स हामी निकाल्न सक्छौँ। त्यस्तै गरी के निकाल्न सक्छौँ? CO2 को लागि, यो CO2 यहाँ हुन्छ के, CO2 को लागि, CO2 को लागि, CO2 को लागि हामी के निकाल्न सक्छौँ? यति हाम्रो के आयो? एटिएम प्रेसर आयो, एटिएम प्रेसर आयो CO2 को लागि। अब टोटल प्रेसर भन्दाखेरि डाल्टन्सले हामीले के सिकायो? डाल्टन्सले के सिकायो? टोटल प्रेसर गर्नको लागि सबैको पार्सियल प्रेसरले के गर्यो? जोडिदिने, जोडेर हामीलाई त्यसको टोटल प्रेसर आउँछ। त्यसैले मैले सबैको पार्सियल प्रेसरलाई जोडिदिएँ। अब भन्दाखेरि हामीलाई के गर्नु छ? 10वटा मान्छे चाहियो भने हामी के गर्छौँ? 1 एक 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 मान्छेलाई जोडिदिन्छौँ भने कतिवटा मान्छे भइहाल्छ? 10वटा मान्छे भइहाल्छ। यसरी यसरी बुझौँ। एउटा हामीले वाल बनाउनु छ भने के गर्छौँ हामी? एउटा एउटा ब्रिक्सलाई के गर्छौँ? जोडिदिन्छौँ, एकमाथि अर्को राख्छौँ, जोडे जोडेर के भन्छ, एउटा ठुलो वाल बन्छ, होइन? ठुलो के हुन्छ? वाल बन्छ। अब के भयो? त्यो सबै वालको एरिया भनेको के भयो? यदि सबै ब्रिक्सहरूको एरियालाई जोडिदियो भने के हुन्छ? त्यो सबै के हुन जान्छ? त्यसको एउटा वाल बन्न जान्छ। यति हामी एकदमै बुझौँ। हाम्रो के आयो? सबैले जोडेर के भयो? यति हाम्रो टोटल प्रेसर आउन जान्छ साथीहरू। यति हाम्रो टोटल प्रेसर आइसक्यो। अब टोटल प्रेसर आइसकेपछि अब हामी यता यो हामी यो इफ्युजन डिफ्युजन एकचोटि पहिला डिफरेन्सबाट क्लियर गर्छौँ हामी। Difference between effusion and diffusion भन्दाखेरि के हुन्छ? डिफ्युजनको पहिला हेर्छौँ। It is the process of spontaneous mixing of two or more gases irrespective of force of gravity। भन्दाखेरि दुईवटा दुईवटा ग्यासलाई के गर्ने? स्पोन्टेनियस मिक्सिङ गर्ने। मिक्सिङ भन्दाखेरि मिक्स गर्ने। दुईवटा ग्यासलाई के गर्ने? मिक्स गर्ने। त्यो के हो? डिफ्युजन भइहाल्यो, डिफ्युज भइहाल्यो। डिफ्युज भन्दाखेरि के हुन्छ? मिक्स गर्नुपर्छ, डिफ्युज। अनि यता इफ्युजन भनेको the process in which a gas under pressure escapes out fine hole। इफ्युजन भन्दाखेरि कुनै पनि एउटा होल छ, कुनै पनि होल छ, त्यहाँबाट के हुन्छ? ग्यास बाहिर निस्किन्छ। त्यो सबै के भयो? इफ्युजन भइहाल्यो। ग्यास बाहिर निस्किने प्रोसेस इफ्युजन हो। दुईवटा ग्यासलाई मिक्स गर्ने प्रोसेस के हो? डिफ्युजन हो। यति हामी बुझ्छौँ। अब भन्दाखेरि it is mixing of different gases। Mixing of different gases भनेको डिफ्युजन अनि escaping or leakaging of gases भनेको के हो? इफ्युजन भइहाल्यो। त्यस्तै गरी occurs in solid, liquid and gas molecules। तिनटै स्टेटमा, तिनटै मलिकुल्समा के हुन्छ? डिफ्युजन हुन्छ। अनि इफ्युजन के हुन्छ? Only gas molecules। अब सोलिड त उड्न सक्दैन नि, हावामा उड्न सक्दैन नि, लिकेज त हुन सक्दैन नि सोलिड। त्यसैले सोलिड मलिकुल मात्र यो के हुन्छ? ग्यास मलिकुल्समा मात्र हुन्छ। तर यो डिफ्युजन भनेको त मिक्स गर्न सकिन्छ नि, सोलिड लिक्विड लिक्विड मिक्स गर्न सकिन्छ, सोलिड सोलिडलाई मिक्स गर्न सकिन्छ। त्यसैले यो तिनटै स्टेटमा चाहिँ के हुन्छ? लागु हुन्छ। अब molecules moves freely throughout space। Molecules के हुन्छ? एकदमै डिफ्युजन भएको बेलामा के हुन्छ? मलिकुल्सहरू फ्रिली फ्रिली मुभ गर्छ क्या, फ्रिली मुभ गर्छ। अब इफ्युजन हुँदाखेरि movement of molecules occur। Molecules के हुन्छ? मलिकुल्सहरूको के हुन्छ? मुभमेन्ट त्यहाँ हेराउँछ। त्यस्तै गरी मलिकुल्सहरूको के हुन्छ? मुभमेन्ट हराउँछ। अब यता डिफ्युजनमा collision occur among the molecules। Molecules बिच के हुन्छ? अब दुवैजना, दुवै मलिकुल्सलाई हामी के गर्यो? मिक्स गरिदियो। दुईवटा ग्यासलाई मिक्स गर्यो, यानि कि उनीहरूको मलिकुल्स पनि के भयो? मिक्स भयो। त्यसैले त्यहाँ के हुन्छ? त्यो मलिकुलहरू बिच के हुन्छ? कोलिजन हुन्छ। कोलिजन भनेको कोलिजन, टक्राउँछ। अब यहाँ के हुन्छ? There is no collision among the molecules। अब किन कोलिजन हुँदैन इफ्युजनमा भन्दाखेरि ग्यास त उडेर आफ्नो ठाउँमा विभिन्न किसिमका मलिकुल्सहरू एकअर्काबाट टाढा गइरहेछन्। इफ्युजन भनेको के हो? भोल्युम बढिरहेछ उनीहरूको। भोल्युम बढ्दाखेरि के हुन्छ? मलिकुल्सहरू टाढा गइरहेको छ। अब मलिकुल्सहरू टाढा जाँदा उनीहरूको बिच कोलिजन हुँदैन। यति हाम्रो के भयो? इफ्युजन र डिफ्युजनको चाहिँ डिफ्रेन्स भयो। अब हामी कुरा गर्छौँ ग्राम्स लको। अब ग्राम्स ल भन्दाखेरि the scientist Thomas ग्रामले 1829मा के दियो? म्याथमेटिकल एउटा इक्वेसन दियो, rate of diffusion of gas with molecular mass, density and volume, time, etc। अब यस्तो एउटा म्याथमेटिकल रिलेसन दियो कि रेट अफ जुन डिफ्युजन अफ ग्यास छ नि, डिफ्युजन के हो? Mixing of gas, mixing of gas, diffusion। यस्तो एउटा म्याथमेटिकल कन्डिसन दियो, एउटा रिलेसन दियो रेट अफ डिफ्युजन अफ ग्यासको, त्यसपछि मलिकुलर मासको, डेन्सिटीको, भोल्युमको, टेम्परेचरको आदि इत्यादिको के दियो? एउटा म्याथमेटिकल इक्वेसन दियो। त्यसपछि under similar condition of pressure and टेम्परेचरमा, temperature र प्रेसर के हुनुपर्छ? सिमिलर हुनुपर्छ। त्यसैले के भनिन्छ? ग्राम्स ल अफ डिफ्युजन भनिन्छ। अब यसको स्टेटमेन्टतिर हामी जान्छौँ। अब स्टेटमेन्ट के छ? स्टेटमेन्ट फर्स्ट, यसको यो एकदमै इम्पोर्टेन्ट क्वेसनहरू छ क्या, इम्पोर्टेन्ट चाहिँ एकदमै एक्जाममा लगभग आउने खालको क्वेसन छ। स्टेटमेन्ट वानमा के छ? It states that under similar condition of pressure and temperature, the rate of diffusion of gas is inversely proportional to square root of their density। Square root, यहाँ ध्यान दिनु साथीहरू, स्क्वायर रुट भनेको छ, फेरि इन्भर्सली प्रोपोर्सनल टु डेन्सिटी होइन, square root of their density। अब यसले के भनिन्छ?
सिमिलर कन्डिसन, यदि प्रेसर र टेम्परेचरको के भयो? सिमिलर कन्डिसन आयो भने rate of diffusion of gas के हुन्छ? के हुन्छ? डेन्सिटी, स्क्वायर रुट अफ डेन्सिटीको के हुन्छ? इन्भर्सली प्रोपोर्सनल हुन्छ। अब यहाँ म्याथमेटिकली के लेख्न सक्छौँ? यहाँ डेन्सिटीको के भयो? स्क्वायर रुट। स्क्वायर रुट भन्दाखेरि यता रुट चढाइदिने। यसको के थियो? रेट अफ डिफ्युजन के थियो? रेट अफ डिफ्युजन के थियो? इन्भर्सली प्रोपोर्सनल। त्यसैले 1 by root D density at constant T and P भनेको similar condition of temperature and pressure। अब प्रोपोर्सनालिटी साइन हटाउनको लागि हामीलाई एउटा प्रोपोर्सनालिटी कन्सटेन्ट चाहियो। यहाँ के भयो? प्रोपोर्सनालिटी कन्सटेन्ट भनेको यो के हो? के हो। अब यताबाट हामी मल्टिप्लाई गरेर के को भ्यालु निकाल्न सक्छौँ। यो भयो इक्वेसन 1 मानिदिए। अब आर भनेको के हो? रेट अफ डिफ्युजन। के भनेको प्रोपोर्सनालिटी कन्सटेन्ट सबैलाई थाहा छ। डी भनेको डेन्सिटी अफ ग्यास भेपर अथवा डेन्सिटी अफ ग्यास अथवा भेपर डेन्सिटी हामी भन्न सक्छौँ। यति हामीलाई थाहा भयो। त्यस्तै यो हामीलाई कन्डिसन एकचोटि याद गर्ने हामी। यो कन्डिसन अनि यो स्टेटमेन्टबाट यो कन्डिसन आउन जान्छ, यो याद गर्नुपर्छ। Let R1 and R2 be the rate of diffusion of gas A and B with density D1 and D2 respectively। अब के गर्नुपर्छ हामीले? रेट अफ डिफ्युजन R1 र R2 मानिदिए, के को? ग्यास ए को लागि, ग्यास बी को लागि। अनि त्यसको डेन्सिटी के भयो? D1 र नि D2 हामीलाई थाहा भयो। Under similar condition of temperature and प्रेसरमा, फेरि टेम्परेचर प्रेसर भएन भने यो ल हुँदैन। अन्डर मात्र के? Similar condition of temperature and pressure भयो मात्र यो ल फलो हुन्छ। अब इक्वेसन 1 के हुन्छ? इक्वेसन 1 आरडी भनेको के हो? के हो? आर भनेको हाम्रो R1 छ, त्यसैले R1। अनि डेन्सिटी अफ ग्यास ए चाहियो, त्यसैले ग्यास ए को लागि हामी यति निकालिदियौँ। त्यस्तै ग्यास बीको लागि हामी यति निकालिदियौँ। ग्यास सीको अब यो के गर्छौँ हामी? ग्यास दुईवटा मात्र छ एबी। अब हामी दुईवटालाई के गर्छौँ? इक्वेटिङ गर्छौँ। किन इक्वेटिङ गर्छौँ? के को भ्यालु त सेम छ नि। यो इक्वल के के इक्वल छ भने यो दुवै के हुन्छ? कुन जान्छ? इक्वल हुन जान्छ। त्यसैले दुवै के भयो? इक्वल भयो। अब यताबाट हाम्रो के आउँछ? यो आरआरलाई एक ठाउँमा गरिदिने। आर भनेको यता डिभाइड भएर भइहाल्छ, अनि यो यता डिभाइड गरेर गइहाल्छ। के भयो हाम्रो रिलेसन? R1 by R2 भनेको रुट रुट यसरी हामी यसलाई यसरी पनि लेख्न सक्छौँ, D2 by D1, root D2 by D1 लेख्न सक्छौँ। यो हाम्रो इक्वेसन आउन जान्छ। इक्वेसन आइबी म्याथमेटिकल इक्वेसन। यो स्टेटमेन्ट फर्स्टको लागि। अब अझ छ, from application of Avogadro hypothesis। Avogadro हाइपोथेसिसले के भनेको थिए? मलिकुलर मास भन्दाखेरि के हुन्छ? भेपर डेन्सिटीको के हुन्छ? डबल हुन्छ, डबल हुन्छ। यताबाट हामी भेपर डेन्सिटी निकाल्न सक्छौँ। भेपर डेन्सिटीबाट यो गरेर डिभाइड भइहाल्यो, यता डिभाइड गरेर कुचुक भइहाल्यो। त्यसपछि मलिकुलर मास एम भइहाल्यो, मलिकुलर मासबाट डिभाइड भइहाल्यो टू। अब हामीलाई भेपर डेन्सिटी थाहा भइहाल्यो। अब यो थाहा हो गया तो हम सब कर लेंगे यार। भयो थाहा हो, हामीलाई यति थाहा भइसक्यो। अब त हामी भेपर डेन्सिटीको ठाउँमा हामी यो राख्न सक्छौँ। अब हामीलाई के दिएको थियो? भेपर डेन्सिटी भनेको D1 र D2 के, D1 र D2। अब यहाँ हामी रिलेसन यताबाट जान्छौँ। यहाँ यो रिलेसनमा एकचोटि हेर्नु त साथीहरू, D2 by D1 थियो, त्यसको रुट थियो। अब D2को ठाउँमा M2 by, यहाँ M2 राखिदिए, M2 by two अनि M1 by two राख्न सकिन्छ, एकदमै इजिली राख्न सकिन्छ। किन? किनकि डी भनेको के हो? एम बाई भी हो, M by V, M by two हो, एम बाई टू हो भनेको D1 भनेको M1 by two भयो, D2 भनेको M2 by two भयो। त्यसैले यहाँ राख्न सकिन्छ। यति बुझ्नु होला। यति बुझिसकेपछि केही छैन यसमा, सबै गायब। अब टू टू त गइहाल्यो। अब के रिलेसन आयो? M2 by M1, root M2 by M1। त्यसैले यसको स्टेटमेन्ट टू छ, के छ भन्दाखेरि under similar condition of temperature र प्रेसर, टेम्परेचर र प्रेसरको सिमिलर कन्डिसन भयो भने rate of diffusion of gas के हुन्छ? मलिकुलर मासको के हुन्छ? इन्भर्सली प्रोपोर्सनल हुन्छ। फेरि के को मलिकुलर? यसको स्क्वायर रुट हुनु पर्यो। Square root of their molecular mass inversely proportional to square root of their molecular mass। यति बुझ्ने। अब rate of diffusion of gas is defined as volume diffused by gas per unit time। अब रेट अफ डिफ्युजन कसरी डिफाइन गर्न सकिन्छ भन्दाखेरि volume diffuse by time, per unit टाइममा कति भोल्युम डिफ्युज भएको छ, त्यसैले के भनिन्छ? Rate of diffusion. Rate भनेको के हो? टाइम हो। पर मिनट अथवा पर सेकेन्डमा अथवा पर सेकेन्डमा, पर टाइममा कति भोल्युम डिफ्युज भइरहेको छ, त्यसैले के भनिन्छ? रेट अफ डिफ्युजन। भने हामी यति लेख्न सक्छौँ इजिली, आर भनेको भी बाई टी हामी लेख्न सक्छौँ, भी बाई टी लेख्न सक्छौँ। एट सेम भोल्युम, यदि भोल्युम हामीले सेम गरिदियौँ, भोल्युम के गरिदियौँ? सेम गरिदियौँ भने टाइमसँग कस्तो रिलेसन आउन जान्छ यो? अब यसमा भोल्युम के भयो? सेम भयो। त्यसैले भोल्युममा केही चेन्ज जाँदैन, सबै सेम रहन्छ भी। अब ग्यास ए को लागि के भयो? R1 भयो, रेट अफ डिफ्युजन R1, अनि टाइम कति? T1 भइहाल्यो। भोल्युम के छ? सेम छ, त्यसैले मात्र भी राखिएको छ। त्यस्तै गरी ग्यास बीको लागि के भयो? R2 भयो अनि टाइम T2 भयो। अब इक्वेसन मैले डिभाइड गर्छु। R2 R1मा के, R1मा यो इक्वेसनमा भिआइआई भनेको भिआइआई इक्वेसनमा के गरेँ? आइएक्सबाट डिभाइड गरिदिएँ भने के हुन्छ? R1 by R2 भनेको T2 by T1। यो पनि हाम्रो एउटा फर्मुला हो। केमा हामीले rate of diffusion of gas A चाहियो भने यदि rate of diffusion of gas B थाहा छ अनि दुवै टाइम थाहा छ भने त्यो निकाल्न सकिन्छ। यहाँबाट कुनै तिनवटा दिदियो भने हामी एउटा निकाल्न सक्छौँ। अब हामी के गर्छौँ? यसको स्टेटमेन्ट 2 थियो, अब यो 3 छ। 3 के छ भन्दाखेरि under similar condition of pressure, the pressure हामीले के गर्यौँ? Under similar condition of pressure के भयो? अब प्रेसरमा प्रेसर अब के भयो? अब under similar condition of pressure the rate of diffusion of gas is inversely proportional to time at same volume। यदि सिमिलर कन्डिसन अफ प्रेसर भयो भने टेम्परेचर पनि हुन्छ। टेम्परेचर अनि प्रेसर भयो भने के हुन्छ? रेट अफ डिफ्युजन के हुन्छ? इन्भर्सली प्रोपोर्सनल टु टाइम हुन्छ। टाइमसँग के हुन्छ? इन्भर्सली प्रोपोर्सनल हुन्छ। के गर्दाखेरि? एट सेम भोल्युम, भोल्युमको चाहिँ के हुनु पर्यो? सेम हुनु पर्यो। त्यति बेला के हुन्छ? भोल्युम सेम हुँदाखेरि के हुन्छ हाम्रो? के हुन्छ? Rate of diffusion inversely proportional to के हुन्छ? टाइम हुन जान्छ। यति हामी सबैलाई थाहा छ। अब एट सेम टाइम गरौँ न एकचोटि। भोल्युम त गरिसक्यो, अब टाइमलाई मैले सेम गरिदिएँ। अब के भयो? टाइमलाई सेम गर्दाखेरि टाइम त टी मात्र रहन्छ, टी मात्र रहन्छ। चेन्ज के हुन्छ? भोल्युम मात्र चेन्ज हुन्छ। अब ग्यास ए को लागि के छ? भोल्युम R1 छ, सरी V1 छ, अनि रेट अफ डिफ्युजन अफ के छ? ग्यास ए भनेको R1 भइहाल्यो। त्यस्तै ग्यास बीको लागि के भयो? R2 छ, अनि भोल्युम के भइहाल्यो? रेट भोल्युम के भइहाल्यो? ग्यास बीको लागि V2 भइहाल्यो। अब फेरि मैले डिभाइड गर्छु, एक्सआईमा एक्सआइआईले के गर्छु? डिभाइड गर्छु। डिभाइड गर्दाखेरि R1 by R2 अनि V1 by T अनि V2 by T, T T मऱ्यो, के आयो? V1 by V2 हाम्रो रिलेसन आयो। अब यसबाट पनि हाम्रो के स्टेटमेन्ट आउँछ? Under similar condition of temperature and pressure के हुन्छ? Under similar condition of temperature and pressure the rate of diffusion of gas is directly proportional to volume। यहाँ के छ? R1 छ, यहाँ R1 छ, त्यसैले यहाँ पनि के छ? V1 छ, त्यसैले के भयो? Directly proportional. तर यहाँ के छ? यहाँ R1 थियो, तर यहाँ के छ? T2 छ। त्यसैले अब R1 छ यता, अब यता T2 छ, 1 बाई T2। यसरी यहीँ बुझ, यो के छ? T2 छ। त्यसैले के भयो हाम्रो? R1 by R2 गर्दाखेरि R1 T1 माथि गयो, T2 तल आयो। त्यसैले यो के हुन्छ? इन्भर्सली प्रोपोर्सनल हुन्छ। अनि यो V1 R1 छ अनि V1 छ, सामने सामने छ। यसरी बुझ्नु होला, जुन सामने सामने हुन्छ त्यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ। त्यसैले यो पनि के छ? डाइरेक्टली प्रोपोर्सनल छ। Under similar condition of temperature and pressure the rate of diffusion of gas is directly proportional to volume at same time। Same टाइममा के हुन्छ? Rate of diffusion of gas के हुन्छ? भोल्युमसँग के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल हुन जान्छ। यति हामी बुझ्छौँ साथीहरू। अब एउटा यसको न्युमेरिकल पनि गरिहाल्छौँ हामी। The rate of diffusion of gas A is 5 times as faster as gas B। Gas बीको के छ? 5 टाइम्स फास्टर छ। फास्टर भन्दाखेरि हामीले यता मल्टिप्लाई गर्नु पऱ्यो फाइभले, फाइभले चाहिँ यता मल्टिप्लाई गरेर तब इक्वेटिङ गर्छौँ हामी, तब गएर के हुन्छ? यो इक्वल हुन्छ। Rate of diffusion of gas A के छ? 5 टाइम्स के छ? फास्टर छ ग्यास बीको लागि। Rate of diffusion of gas बीको भन्दा 5 टाइम्स फास्टर छ। अब फास्टर भन्दाखेरि यता मल्टिप्लाई गरेर यता बीमा मल्टिप्लाई गऱ्यो हामी, तब गएर यो के हुन जान्छ? इक्वल हुन जान्छ। इक्वेटिङ गर्नको लागि हामी यसो गऱ्यौँ। Find the ratio of their molecular mass under similar condition of temperature। Molecular mass चाहियो हामीलाई, मलिकुलर मास चाहियो। मलिकुलर मास हामीलाई थाहा छ, फर्मुला थाहा छ, के हुन्छ? R1 by R2 भनेको के हुन्छ? मलिकुलर मासको कन्डिसनमा फेरि मलिकुलर मास रुट के हुन्छ? Root M2 by M1 हुन्छ, M1 हुन्छ। यति हामीलाई थाहा छ, त्यसैले हामी युज गर्छौँ। अब R1 by R2 हामी यहाँ आरए, अब ग्यास ए र बीको लागि चाहियो हामीलाई। के को लागि चाहियो? ग्यास ए र बीको लागि चाहियो।
अब ए र बीको लागि हामी पहिला यसको रेट अफ डिफ्युजन निकालिदिउँ, R1 RA by RB। यसलाई मैले पठाइदिएँ यता, यसलाई मैले पठाइदिएँ यता। के भयो? 5/1 हुन्छ, 5/1 हुन्छ यसको के आरए बाई आरबी रेसियो निकालिदिएँ एकैचोटि। रेसियो निकालेपछि हाम्रो के आयो? 5/1 आयो। 5/1 भन्दाखेरि फाइभै हुन्छ, त्यसैले अब तल वान राख्दा केही फरक पर्दैन। त्यसैले आरए बाई आरबीको ठाउँमा के 5/1 राख्न सकिन्छ। फर्मुला के छ? MB by MA inversely proportional हुन्छ। भोल्युम अफ मास के हुन्छ? सरी, मोलिकुलर मास के हुन्छ? इन्भर्सली प्रोपोर्सनल हुन्छ। फेरि त्यसको के हुनु पर्यो? स्क्वायर रुट हुनु पर्यो। यतिमा के हुन्छ? हाम्रो कन्डिसन सेटिस्फाई गर्छ। अब सेटिस्फाई गरिसकेपछि अब केही छैन यसमा। अब के गर्ने? फाइभ छ। अब दुवैतिर square root, squaring on both side गरिदिने। बोथ साइड किन गरेँ मैले? यी रुटलाई हटाउनको लागि यता गरिएको छ। रुटलाई हटाइदिएँ। यो रुटले यो सरी, यो स्क्वायरले यो रुटलाई खाइदियो, खाएर पचाइहाल्यो। अनि यो के भयो? यसलाई स्क्वायर गर्दाखेरि 25 आयो। अब MB by MA के हुन जान्छ हाम्रो? अब हामीलाई के चाहियो? Rate of diffusion of gas. अब पहिला हामीलाई के दिएको छ? ग्यास ए को अनि बीको रेट अफ डिफ्युजन। त्यसैले हामीले मलिकुलर मास पनि के चाहियो? त्यसको रेसियो चाहियो, पहिला ए को, त्यसपछि बीको। त्यसैले एमएलाई यता पठाइदिए, एमबीलाई डिभाइड गरिदिए, अनि यता 1/25 बाँचिहाल्छ, 1/25 बाँचिहाल्छ। त्यसैले हाम्रो के रेसियो आउन जान्छ? 1:25 आउन जान्छ। The ratio of the molecular mass 1:25। यतिसम्म आज हामी कम्प्लिट गर्छौँ। एकदमै राम्ररी, एकदमै इजी छ, एकदमै इजी टपिक छ यो। बिस्तारै बिस्तारै बुझ्दै बुझ्दै जान्छौँ हामी। आजको लागि यो क्लासमा हामी यतिकै गर्छौँ। फेरि नेक्स्ट क्लासमा कन्टिन्यू गर्छौँ साथीहरू। धन्यवाद, नमस्कार।